शबरी काव्य प्रथम सोपान। परमेश्वर श्री नारायण प्राप्तिका निमित्त बसेका थिए दण्डक वनमा ब्रह्मर्षि प्रशस्त।
मातङ्ग ऋषि शिष्यले सँग बसेका वनमा, श्री नारायण चरण प्रीति बढाई मनमा।
हात्ती र गैंडा बाघ र भालु मृगका बथान खेलेका सँगै अहिंसा धर्म राखेको महान।
झिली र मिली सुगन्धै फुल वन छ सुन्दर, पोखरी नदी पर्वत वृक्ष प्रभुका मन्दिर।
लताका कुञ्ज फुलका गुच्छा भ्रमरा घुमेका, हाँसको नाच कोकिला गीत मृगले सुनेका।
बाघ र मृग खेलेका सँगै मयूर नाचेको, वैष्णव धर्म घुसेको जस्तो लक्षण आएको।
मुहेका वृक्ष सज्जन जस्तै फलले झपक्क, पृथ्वी भइन् वैभवशाली प्रीतिले लपक्क।
दाशरथी राघव हरि मातङ्ग वनमा प्रवेश गर्दै चैतन्य आयो चेतन जडमा।
सवारी जाति श्री भगवती भक्तिकी अवतार, वनमा बसी गर्दथिन् नित्य ब्रह्माको विचार।
आत्माका धन रामको खोजी गरेर बसेकी, शबरी थिइन् निर्मला आत्मा तपले बलेकी।
कुलकी दीप वनकी फुल मनकी निर्मल, दिनकी सूर्य रातकी चन्द्र उज्ज्वल जङ्गल।
तपस्या रूप हरिको सेवा मुक्तिको साधना गरेर बस्थे मातङ्ग ऋषि अनन्य भावना।
श्री नारायण चरण प्रीति जनित रसले, तेजस्वी थिए मातङ्ग गुरु जान्दथे सबले।
गुरुको सेवा नगरे छैन मुक्तिको उपाय, वेदको वाक्य सुन्दछु नित्य को होला सहाय।
मातङ्ग गुरु देवको गुप्त कैङ्कर्य गरेर, प्रसन्न पार्छु सोद्धछु तद्व शरण परेर।
यो बात सबै ती शबरीले निश्चय गरेर लागिन्ती गर्न ऋषिको सेवा तन्मय भएर।
राति नै गई मातङ्गजीको आश्रम लिपेर, कुटीमा जान्थिन् सवारी सधैँ डरले छिपेर।
विचित्र माला सुगन्धी फुल तुलसी कमल, रसिला स्वच्छ मधुर फल अङ्कुर असल।
राखेर जान्थिन् यज्ञका लागि पवित्र पदार्थ, प्रीतिका धारा बगेका हुन्थे सबमा यथार्थ।
ऋषिले प्रात देख्नुभयो आफ्नो आश्रम लिपेको, तुलसी दल कमल माला रचेर राखेको।
यो गुप्ती सेवा को गर्छ नित्य प्रीतिको अङ्कुर, हरिको सत्य करुणा पात्र भयो त्यो सम्पूर्ण।
देख्यौला कोही आजको रात बस्दछु जागेर, भनेर ऋषि बस्नुभयो आधा रातको नाधेर।
अँधेरी रात जुनकिरी साथ एकान्त वनमा, ढुकेर बस्दा तरङ्ग उठे ऋषिका मनमा।
यो सेवा गर्ने को होला नित्य रातमा आएर। सन्तुष्ट भयो यो मेरो मन सद्भाव देखेर।
यो गुप्त सेवा जान्दैन गर्न सामान्य मनुष्य, दर्शन गर्छु जाग्रत बसी त्यसको अवश्य।
त्यो भक्तलाई विज्ञान सुधा पिलाइदिनेछु। वास्तव तत्व उसलाई दिई म धन्य हुनेछु।
मिल्दैन पहिले सुपात्र आत्मा मनले खाएको, मिलेमा हुन्छ मङ्गल ठुलो पुण्यले पाएको।
गरेछु मैले हरिको सेवा पवित्र मनले, करुणा गरे ममाथि आज यी भक्त जनाले।
रामको सेवा प्रेमले गर्नु भक्तको दर्शन, सर्वस्व दिनु श्रीरामलाई पर्दैन फर्कन।
परीक्षा गर्न लिएर साथ अनेक तरङ्ग, बसेका ऋषि चौतर्फ हेरी हुनुभो जसङ्ग।
श्रीराम जय श्रीराम जय रटेर रातमा, सवारी आइन् लिएर पूजा सामग्री हातमा।
देख्नुभयो आफ्नो ती शबरीले आश्रम लिपेको, तुलसी दल कमल माला रचेर राखेको।
यज्ञका लागि रचेका दिव्य विविध पदार्थ, प्रीतिको फल अर्पेको शुद्ध हरिको पूजार्थ।
हरिमा प्रीति तत्त्वको खोज वेदान्त रीतिले, ती शबरीका मनको भाव जान्नुभयो ऋषिले।
विज्ञान भक्ति विराग दया ब्रह्माको जिज्ञासा, क्षमादि गुण झल्किन्थे सब भोगमा निराशा।
दर्शन मिल्यो ऋषिको भइन् शरण शबरी, गरिदिनु भयो शरणागति विलम्ब नगरी।
सबरीप्रति अमृत वाणी आज्ञा हो ऋषिको, सबरी तिम्रा उपर ठुलो दया भो हरिको।
खुसी छु तिम्रो यो सेवाबाट मागन वरदान, मनमा जे छ पाउँछौ सब रहस्य महान।
ठुलो छ ममा तपको बल हरिका कृपाले, सेवाको फल दिनेछु दिव्य सुपात्र हुनाले।
चाहन्छु म त हरिका सच्चा भक्तको दर्शन, यतिले मात्र यमका दूत लाग्दछन् तर्सन।
उदय हुन्छ अनेकौं जन्मदेखिका पुण्यको, दर्शन मिल्छ भक्तको तब यो बात सत्य हो, यो बात सत्य हो।
गुरुको पाइन् ती भिलनीले करुणा महान, यो काव्य महा टुङ्गियो यहाँ प्रथम सोपान, हरि प्रथम सोपान।
प्रथम सोपान।
श्रीमते रामानुजाय नमः।
रामानुजाय नमः।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।